फेरि यस्तो भयो भने चाहिँ गराउने हो नि। त्यो चिउरा चाहिँ अब मैले बन्दै गर्नु होला जस्तो लाग्यो। तपाईँहरू खाना खाएपछि म तैँले पनि खान्छु। अनि त्यो चाहिँ यसरी भुल्यो भने खासै पेट खराब गर्दैन है। अनि त्यो चाहिँ यसरी भुल्यो भने खासै पेट खराब गर्दैन है। अनि हिजो हामीले
चिउरा त खान्न भन्दै थियो अघि त।
झन् त्यो हिँड्यो कति हिँड्यो भन्नु न हामीले।
त्यसो भए त्यो चिउरा अर्कै चिउरा परेछ, बोराको चिउरा परेछ, त्यो बोराको चिउरा परेछ त्यो।
बोल बोल क्या त्यहाँ राख्यो, अब बोल।
बोल बोल बुढो बोल। फेरि सुकुटी साह्रो चिउरै साह्रो छ। अनि भाग्यमानी रहेछ मासु लिने कसले खतरा मैले लिएर आएको पऱ्यो।
ले फोन
अनि भाग्यमानी रहेछ मासु लिने कसले
ले
खतरा मैले लिएर आएको पऱ्यो।
फोन लिन जाँदा नि पाउँदा नि भाग्यमानी।
15 प्रो बोकेर आइरहेछ मुक्ति बनाउनु गएर। सोल्टीको सङ्गतले पनि भाग्यमानी भइहाल्यो। सोल्टीको सङ्गतले पनि भाग्यमानी भइहाल्यो। बिहान लाउने त्यसले भन्दा कल भयो।
आज त सोल्टीको पार्टी खाने हो 2 लाखको।
चार खुट्टा टेकेर आइन्छ आज त।
हो
चोमेन।
यसो त 25,000को झट्का रे भएन भने 4,000को टाउको नि किन्न पर्यो अरे।
गोलाघाट जाने
बाइक लिएर आउनु पऱ्यो बरु, यो बिचमा त हुन्न।
गाडी फेरि बाइकमा भन्छ
लाइसेन्स छँदैछ मेरो, अनि मलाई भट्ट लगाएर बुलेटमा जाने हो नि त यार।
र दाइ आज हामी के गर्ने रे?
आज हामी चट्ट अब यसो हिँड्ने बाटोमा के गर्ने
बाटोमा हिँड्ने। देशमा राजा आउँछ भने राजा आउँछ त दाइ पक्का?
राजा खोइ घले राजा, राजा खोइ घले राजा,
घले राजा। देशमा राजा आउँछ भने घले राजा।
के गर्नु आउने राजा गइसक्यो राजा चाहिँ।
बाटो हेर्ने, बाटो चितवनको बाटो। जबसम्म यस्तो बाटो हुँदैन तबसम्म देश बन्दैन। चितवनको बाटोको हालत यस्तो छ, दामी हालत नराम्रो भन्न खोजे होइन, दामी छ। दाइ आज खाजा खानु चाहिँ कहाँ जाने हो?
हामी यहाँ छ नि त एउटा त्यो खतरा ठाउँ, एउटा खतरा ठाउँ छ नि त होइन, त्यहीँ क्या के गर्नु अब।
हस्पिटलको क्यान्टिनमा हो।
खै त अनि स्पोन्सरहरू खै त
स्पोन्सर दिनुपर्छ भनेर भागे जस्तो लाग्यो।
कति यहाँ थियो बाटो, यहाँ नरहेर यताबाट आएको।
उताबाट पो घुम्यो कि क्या तिनीहरू त। तपाईँलाई के लाग्छ दाइ, साँच्चीकै राजा आयो भने देश बनाउँछ त?
अन्त खै थाहै भएन त्यो बारेमा त बाबा राजा के थाहा, खोइ त दिपेन्द्रलाई सोध्नुपर्छ दिपेन्द्रलाई।
दिपेन्द्रले चाहिँ के गर्छ?
उसलाई थाहा हुन्छ कि यस्तो कुराहरू त होइन त।
यस्तो कुरा त दिपेन्द्रले थाहा हुन्छ।
दिपकलाई भयो।
ए अँ निको हस्पिटल, हामी निको हस्पिटलको क्यान्टिनमा है गाइस खाजा खाएको, खाजा खान आएको हो। बा चितवनको भाइब यस्तो छ अहिले। केटाहरू त अनि पिकनिक, ए पिकनिक रे, खाजा खान दिनुपर्छ भनेर बाटोदेखि भाइ क्या आइन त। सो गाइज आज चाहिँ मेरो छुट्टीको दिन, फेरि पनि आइसकेको छौँ हामी दाजुभाइ साथमा। अहिले चाहिँ उसको के भन्छ रेस्टुरेन्टको सिसी क्यामेरा हेर्दैछ, वाच गर्दैछ को कोले के के गर्दैछ भनेर दाइले। तपाईँले यहीँबाट अनलाइनबाटै हो ट्याक्कै?
म यहाँबाट हेर्ने क्या साथ साथ।
बा बिजनेसम्यान भएपछि यस्तो हुन्छ दाजुभाइ दिदीबहिनीहरू।
त्यो हरायो त कहाँ साँच्ची यार।
खाजा खान दिनुपर्छ भनेर गयो क्या तिनीहरू दुइटै त। अनि दिपेन्द्र सोल्टीले त आज त अनि हाम्रो मगर दाइले त मुगलिनमा लगेर 800 रुपियाँको खाजा खुवाइदियो अरे, ए भात खुवाइदियो अरे त नि।
त्यही अहिले सोध्नु पऱ्यो।
फेरि आफू चाहिँ खाएन रे, पुरै यहाँ गोप्य छ।
त्यही अहिले चाउमिन खाना अरे
अनि
फोन गर्नु पऱ्यो है।
फोन त गर्नु पऱ्यो। तिनीहरू बाटोबाटै भाग्छ जस्तो लाग्यो मलाई त दाइ, बाटोबाटै भाग्छ जस्तो लाग्यो तिनीहरू। हामीलाई यता पठाएर उनीहरू त कहाँ गयो त फेरि?
अर्को दिनु त दाइ,
अर्को दिनु पऱ्यो होइन, फोनै उठाएन त कताबाट गयो त यार? आसु खोइ नि
जहीँबाट गयो नि त्यहाँ त आइपुग्नु पर्ने त अहिले त।
यसरी बस्नु मैले यसरी अलिक यस्तो टल्किन्छ, यसरी ठिक हुन्छ है।
ओहो यस्तो छ नि त नि फेरि आमामा क्याप्चर त नि खतरा छ नि त,
हजुर कता खोइ तपाईँहरू त यार?
हामीलाई मात्रै गरेर।
क्यान्टिनमा के? अँ
यो चाहिँ चितवनको ठ्याक्क सिएमसीको अगाडि अनि निको हस्पिटल भन्ने ठाउँमा क्यान्टिनमा।
ल ल ल ल ल
के कहाँ जानु लाग्यो, कहाँ गयो रे? दाइ कस्तो समस्या पऱ्यो रे?
समस्या पऱ्यो
एमजी रोड भन्दा पनि खतरा रोड हाम्रो चितवनको अहिले है दाइ।
हो,
एमजी रोड, यो एमजी रोड भन्दा पनि बहल छ है।
खत्रै छ
विकासको क्षेत्रमा चितवन पनि अगाडि बढिरहेको अवस्था है।
हो,
आमा गाडी त खतरा छ त दाइ।
है।
तपाईँ यार खोइ त दाइ, गाडीको लाइसेन्स त निकाल्यो, गाडी चाहिँ कहिले निकाल्ने हो?
गाडी निकालिन्छ अब अर्को वर्षतिर।
अर्को वर्षतिर निकाल्ने हो?
अँ गाडी चढ्ने अलिक उमेर भएन कि, 40 कति चढ्ने कि।
40 कटिसकेपछि मात्रै गाडी निकाल्ने हो?
अँ
उता उता यता भने दाइ मुर्दाहरू त फेरि के भयो त यार? ल ऊ आयो बेरोजगारी सङ्घको अध्यक्ष र के भयो
भयो मारेर म आज म चर्को हिँडेँ नि आज।
आज? चर्को हिँड्ने हामी त सौरा नि पुगेर आयो।
र नवीन छैन होला है दिदी? दिदी
दिदीले कान सुन्दैन नि फेरि,
नवीन छैन होला है?
भाउजूले कान सुन्दैन।
आजीमा सानो लिउँ भने नि हुँदैन क्या हो, क्यान्सल हानिदिनु त। लियो भने
अलिकति बुझाउनु पऱ्यो नि त तपाईँहरू यार, अलिकति। म त
र
म सदस्यको मान्छे हो, अनि तपाईँहरू अनि अलिक उपसदस्य के भन्छ दाइ त्यो माथि माथिको मान्छेहरू?
तपाईँहरू अडियन्स तपाईँहरू अलिकति धराप रहेछ
तपाईँहरूले हामीलाई छोड्छ भन्ने यार। तिनचोटि घुमिसक्यो है दाइ, यसरी चाहिँ भएन है, यसरी भएन।
16 Pro।
अब गर्मी लाग्न ए 16 प्रोको कुरा गरौँ अब। यो 16 प्रोबाट आज के अरे बाहिर जानु हुँदैन, पुरै यसको हुनुपर्छ होइन सर दाइ?
16 Pro।
भन्न खोजे के हो?
यताबाट छिरौँ भनेको कसले
ए रङ रुट हिँड्नुहुन्न क्या दाइ यार।
एउटा कुरा
देश बनाउने होइन, यो पुरानो पुरानो घरहरू चाहिँ भत्काउने हो बरु।
राजा गङ्गा
यस्तो यो थोत्रो मात्रै घरहरू चाहिँ भत्काइदिउँ है, यो यस्तो घरहरू काम छैन। अब एकैचोटि जापानको जस्तो घरहरू ठहराउनु पर्छ।
बिल्डिङ
अनि यो बिजुलीको पोलहरू सबै यो तार सारहरू जम्मै निकालिदिनुपर्छ। ऊ त्यो पारीको जस्तो घर चाहिँ बनाउनु पर्छ।
यो दाइ के हो त्यो?
ओहो दाजु त पुरा ध्यान गर्दैछ त्यहाँ।
आइफोन प्रो 16 प्रो आएको त मलाई त पुरै हेल्परै बनायो।
यार तपाईँले हेल्पर बनाएर नि त बिहानदेखिको।
यो झोलामा जेडीको झोलामा आएको थियो।
जेडी आम छाबिसे भइसक्यो। हामीले छुनुहुन्न भने, हामीले छुनुहुन्न हो।
के गर्ने यसको चाहिँ अब?
के चाहिँ गर्ने? केटाहरूले घुमाएको घुमाइ घुमाएको घुमाइ टुप्पीमा समातेर फन फन घुमा जसरी घुमाइरह। आगो हामी।
हजुर
ओहो यो चाहिँ
ठिक हो त, ठाउँ ठुलो भएन त।
ऐना पनि रहेछ, ऐना पनि।
खानु।
अब के चाहिँ खाजा खाने त भन्नुपर्दा? आज
चाउमिन दुईटा खास दुईटा हो नि।
खास म त खासै नखान्छु नि, म त्यो खास चिउरा चाहिँ अब मैले बन्दै गर्नु होला जस्तो लाग्यो। तपाईँहरू खानु खाएपछि म चैलो खान्छु।
के चिन्दैन नि भने।
मेरो
मास्क लाएर नि गर्ने खोल्नु मिल्छ, त्यस्तो नि मिल्छ।
भएन यहाँ भयो नि फेरि कता
फेस आइडी राख्यो कहाँ हुन्छ भने
त्यो पासवर्ड हान्ने भयो त्यसरी हान्नुपर्छ
कता गयो हेत्ते, कता गयो यार, कता गयो?
जान्दैन क्या गलीले नि, त्यत्तिकै हो क्या त्यो।
होइन, पासवर्ड हाल्नु त किन हान्नु त्यसरी पासवर्ड हान्नु
अनि
फेस आइडी राख्नुपर्छ सोल्टी, पासवर्ड हानिराख्यो भने पछि झ्याउ हुन्छ क्या। मलाई थाहै छैन यार यस्तो कुराहरू यार।
तपाईँ थाहा भयो मान्छे अनि तपाईँ के
चलाउनु त घरले नि आइफोनै चलायो हो, तर कसरी चलायो भन्ने कुरा हो। टिकटक बनाउनु र
बेसी कहाँ हाल्नु फेरि सँगसँगै म्यासेज अलिक अनलाइन हुन्छ भन्ने छ फेरि होइन, समस्या त्यो भइहाल्छ क्या।
अब ल
केटाहरूले त यसमा मासु हाल्दैन, मासु चाउमिनमा
मासु भेट्यो भने तिमीले एउटा नि कुन खालको मासु
मैले त भेटेन, मैले मासु भेटेन यार। हालेर हुन्छ नि त,
होइन के डिस्टर्ब गर्यो यहाँ खाने बेलामा? आज बियर 1 किलो मासुहरू बोक्दै लन्ठ्याङ लन्ठ्याङ आउँदै दाजु खानु है बाह्र है।
दाले चाहिँ मासु मात्रै पर्छ कि फेरि।
जान्छ है एक हप्ता जानु
हजुर
जान्छ
चाउमिन बनाउने
अनि त्यो त यसरी भोलि भने खासै पेट खराब गर्दैन है।
बाफ्रे बा, अहिले त उसलाई अघि त चिउरा अहिले त के कुरा मिलाएको अरे क्या।
अनि हिजो हामीले
चिउरा त खान्न भन्दै थियो अघि त।
तिनवटा खाइसकेको हुन्छ नि चिउरा, अनि तिनवटा चिउरा कम थियो चिउरा।
हिजो त कस्तो फुलेको पछि यार
म अनि हामी झन् त्यो हिँड्यो नि कति हिँड्यो भन्नु न हामीले।
त्यसो भए त्यो चिउरा अर्कै चिउरा परेछ, बोराको चिउरा परेछ त्यो।
बोल्न अघि जाँदा गाह्रो हुन्छ
बोल बोल क्या त्यहाँ राख्यो अब बोल।
बोल बोल बुढो बोल सुकुटी साह्रो चिउरै साह्रो छ अनि यहाँ आएर गाह्रो परेको
के काम त
काम नभएको त नयाँ ठिका
क्या त जहाँ
चाउमिन खाने हुन्छ है मिठो छ
ल, केटाहरूले फेरि चाउमिन ल्यायो।
चम्चा काँडो चाउमिन ल्याउनु मलाई।
यो त मेरो हो। तपाईँ त नलिम है, तपाईँ त पुग्यो है दाइ, नलिम होला है, नलिम के पेट बढिरहेको तपाईँको त अलि, तपाईँ त खानुहुन्न कि है दाइ?
तिमी बोल, तिमी एकछिन बोल्दै बस्छौ, तिमी एकछिन बोल होइन
हो हाल्नु हाल्नु
सोल्टीले खान्न भनिसक्यो यहाँनिर,
साइडतिर हाल्नु है।
मैले खान्न कि।
ए के हो यसरी चलिरहेको छ के त नखाने
यो नि बन्ने टमाटरबाट चाहिँ हो नि।
माइलो थियो क्या पहिला फ्याक्ट्री है, छिपिली किन आउँछ
टमाटर
काम गर्ने दुबईतिर
मेरो थियो नि,
माइला सिङ्गापुर बस्ने
खानु भएछ नि, म पुगेँ खुसै भयो।
उसको त अर्को त्यहाँनिर आइसक्यो, डाइट आइसक्यो, गिजामा अड्केर राख्ने चिज।
माइलाई अब उस खुवाउनु पऱ्यो क्या, माइलाई त अब हामीले अलिकति तगडा बनाउनु पऱ्यो अब अलिकति मिठो मिठो चिज खुवाएर होइन, यसलाई चाहिँ अब अलिकति अलिक बलियो बनाउनु पऱ्यो क्या केटालाई।
त्यो पनि ठिकै हो। म के बलियो छैन त अहिले?
हेर्दा देख्छ नि तर मान्छे चाहिँ बलियो त बलियो छैन।
मैले अरू खुवाउनु पर्छ क्या यार, त्यो के अरे स्याटलेक्स भन्ने के हो
स्यालेस खुवाइदिनु त।
स्यार्लेक्स अझै अर्कोले नि स्यार्लेक्स भने।
स्याटलेक्स त त्यो कानी केटा पनि
स्यालेस
हर्लिक्स छुट्टै हुन्छ, छुट्टै हुन्छ।
हो क्या हुन्छ स्याहारले त त्यो बच्चा।
दिउँसो ल्याएर तपाईँ भोलि उता साटो नआउने ल, भोलि दुध लिएर आउने 1 लिटर माइलालाई है।
सर
त्यही त नि।
त फेरि भोलि टाका दिउदाइको जबलिङमा एकचोटि छिर्ने, दुध खाने, त्यहाँ बल्ल काममा जाने।
अनि बेलुका 4 बजीमा आउने, स्याहारले लिटो खानु,
लिटर कामबाट डाइरेक्ट सार बनाउने लिटर त्यो साह्रै साथी।
दुध र ओट्सहरू खाने बिहान।
मैले
अनि बेलुका स्याहारले लिटो खाने।
कर्मले खाने चिज मैले खाने,
जबलिङमा ठ्याक्कै छिर्ने बिहान मलाई कति बजी आउने काममा
होइन तिमीलाई फेरि हामी 5-6 महिना भएपछि फेरि हामी काजु बदाम हालेर खुवाउँदैन नि त, डाट बढाउँदैन एउटा त
डाइट बढाउनु जाँदाखेरि
अनि जिम नगर्ने त म
काजु बदाम खुवाएर चाहिँ नि
जिम गर्ने होइन क्या अहिले मान्छे त पुरै खाएर मोटो हुने क्या अहिले।
तिमीलाई अनि भाँडा पाल्ने हो, बिहान लगाउने। त्यसलाई भन्दा कल भयो।
के भयो रे? अनि
ल मैले अब रेडी हुँदै गएर त्यसमा है म साथमा गएर हाँस्नु सीमा त्यो चाबी मलाई परेछ। अझ उतै उसको सविता के अरे सरिताको आमा बाउको एनिभर्सरी हो नि त आज।
आयो बिल म तिर्दिनँ, कसले तिर्छ त? बिचरा
अब तैँले चाहिँ अब के गर्नु पऱ्यो भने
के गर्नु पऱ्यो भने त
दुध चाहिँ आफू खानु पऱ्यो है बिहान बिहान दुध दही
दुध भनेपछि केटाहरूले मलाई दुध अनि के अरे ओट्स कि के भने अरे
स्यारलेक्स
स्यारलेक्स दुध, अनि त्यसपछि कर्मको त्यही हो लिठो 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 नै खाने नि मलाई सब केटाहरूले फ्रीमा हेर्नु त।
दुध लिटो अनि खानु काजु बदाम
ल है साथी हो, मैले डाइट किन्नु परेन, केटाहरूले किनेर मलाई अब स्यारलेक्स दुध।
अनि ब्याड बोका बनाउने कि ब्याड बोका अनि
अनि
अनि हामीलाई आएपछि चाहिँ अनि
दिपदाले बनाउनु यार बिहान बेला।
होइन अलिक बुढो भइसक्यो त, अलिक त बलियो छ नि त अलिक भर्खरै केटा त्यो सक्दैन। मैले भिडियोमा भन्दाखेरि यस्तो भयो भने चाहिँ त गराउने हो नि हो कि
दिपा दाईको केही छैन क्या, उसलाई राख्नुपर्छ कि दिपा दाईलाई।
उसको त त्यो जाम भइसकेको छ ल ल त है वा जाम भएर क्या होइन
दिपा दाईको
साउन्ड निस्किन्छ त्यसमा त्यो रफ सब बलिएर टट भन्छ नि त, साउन्ड आउँदैन नि त।
अघि त हातले यस्तो हाँस्दा हाँस्दा यार। सो गाइज, आजको दिन चाहिँ यसरी नै दिनचर्या चाहिँ यसरी बिग्रेर गयो। छोटो मिठो बिताएको दिनमा रमाइलो इन्टरटेनमेन्ट होइन। आऊ आऊ
गिलास निकाल्यो ल।
त्यसलाई पनि राखेन भएन, छोडिदिन त, ए भाँडै दिइदिने। ल ल खाऊ खाऊ, तिमीलाई मेरै लागि हो। ल तेरो भाँडा त यहाँ अब चाहिँ भाँडा चाहिँ त्यसलाई अगायो क्या, अगाएको त्यहाँ गएर सुत्दिरहेको थियो त। ओ यता हेर, ल भन्नु त के भन्ने, ल भन्न त भन्ने, यहाँ मेरो दिनकै भ्लग सुरु छ क्या।
अहिले नभनिदिनु है तेरिका चुरोट तान्नेलाई होइन कि चुरोट तान्ने
ल के भन्नु मन लाग्यो, मेरो सोल्टीले मलाई चाहिँ भ्लगमा हालेन भनेर लास्ट गुनासो गरेँ। ल के भन्ने त, ल के भन्न चाहनुहुन्छ तपाईँ मेरो भ्लगमा?
होइन कि म अहिले होइन, मेरो हातमा यस्तो छ होइन, त्यो फेरि डिलिट गर्ने, फेरि यो एडिटिङ मिलाउँदै फेरि म ट्याक्क ड्रेस फ्रेस लगाएर आउँछु।
एडिटिङ मिलाउनु ल भन्न त दुई चार शब्द भन्नु। अहिले तपाईँको यो अहिले तपाईँ काम गर्ने कहाँ रे?
त्यो नखोलौँ होला है।
खोल्नुपर्छ यस्तै ठाउँमा खोल्ने।
होइन त्यो भन्नु भोलि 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 मेरो छुट्टी छ,
होलीमा होइन,
भोलि छुट्टी छ, पर्सि फेरि भोलि 12 गते 12 तारिक होइन र, 12 म नाइट हो फेरि
दिनभरि त हामीसँग हुन्छ होला नि त।
दिनभरि एकछिन होली त खेल्दिनँ, एकछिन त बस्छु होली
नखेल्ने भने त अन्डै अन्डाले हान्ने हो म त।
त्यस्तो नगरौँ न भनेको हेत्तेरिका हामी काम गर्ने मान्छे अनि फेरि बेरोजगारीमा
एक क्रेट अन्डा किन्ने भन्ने विचार गरिरहेको छु मैले। सबलाई एउटा एउटा टाउकोमा फुटाइदिने हो।
बेरोजगारी भएको ल ठिक छ अरे।
जागिरो मान्छे सोल्टी होइन, त्यसले अन्डा फुटाल्यो भने त कहाँ जाने त भएर अन्डै अन्डा गनायो भने यार।
ल दुई चार शब्द भनिदिनु न त, अब के भनिदिनु?
दुई चार शब्द
दुई चार शब्द,
म चुरोट तान्छु क्या।
दुई चार शब्द भनेर दुई चार शब्द होइन कि, यस्तो अलिअलि दिनु पऱ्यो नि त यार भ्लगमा आइसकेपछि त।
अब
अब तपाईँ नयाँ मान्छे एक शब्द भने नि दुई शब्द भन्ने केही थपिदिनु न त।
म त कस्तो लाज लागेको रे के, हिरो बन्नु पऱ्यो नि त।
अनि
केटा सोल्टीकोमा केटीहरू छ भने यस्तो लप परिन्छ कि सिङ्गल मान्छे अब लप परिन्छ कि भन्ने कुरा हो।
हो भनेपछि भ्लगमा आउनु त केटी जोड्नलाई पो आउने हो तपाईँ।
हेर न एकतिर दौडेको नयाँ।
यहाँको अलिकति बोल्दैन कि, सबै लजाउने लजाउने छ, बोल्दैन सोल्टी कहाँ बोल्छ भने
म त बोलेँ नि त, म बोलेन भने पख्नु न अलिकति। ए आज फर्स्ट डे हजुरको भ्लगमा होइन, अब second day third day fourth डेमा हेर्दै जानु न, तल्का मचाइदिन्छु म हजुरको भ्लग।
क्यामेरा खोल्ने बित्तिकै तल्का।
हजुरको च्यानल तल्का मचाइदिन्छु भनेर युट्युब च्यानलले बन्द गराइदिएर फेरि,
सो गाइज मेरो चाहिँ अब
युट्युब च्यानलले बन्द गराइदिएर फेरि।
1000 सब्सक्राइब पुग्न लाग्यो, अब 1000 सब्सक्राइब पुऱ्याइदिनु पऱ्यो सबैजनाले।
सब्सक्राइब गरिदिनु।
आजको भिडियो मजाक फन्नी मात्रै थियो, अब इन्डिङ पनि म यहीँ गर्छु। त्यही हो, आजको भिडियो कस्तो लाग्छ तपाईँहरूले हेरिदिनु होला। आजको गफै गफ छ है सबैजना।